Welcome to Bull House Investment, everyone. र बजारले आज फाइनल्ली हामीलाई क्लोजिङ चाहिँ कहाँ दिएको छ भन्दा 3000को लेभलभन्दा आज माथिको क्लोजिङ चाहिँ हामीले पाएका छौँ है त। र ओभरअल ट्रेडिङ भोल्युमको बारेमा कुरा गर्ने हो भने पनि 18.5 अरबको आजको ट्रेडिङ भोल्युम आएको छ भने आज हामीले मजाकै मोमेन्टम पाएका छौँ है। अब हिजो चाहिँ लास्ट आवरसम्म है हामीले 4:40तिरबाट चाहिँ भिडियो अपलोड गर्न हालेका थियौँ होइन। अलमोस्ट आज पनि 4 नै बजिसकेको छ। हिजो पनि यस्तै टाइममा हामीले भिडियो बनाइराख्दा पनि हिजो चाहिँ बजार एडजस्ट भएर पनि एकदमै त्यो रङ क्यालकुलेसन्स भएको हुनाले 2 पोइन्ट्स डाउनको क्लोजिङ देखाएको थियो। पछि भने बजार +7 पोइन्ट्समा चाहिँ इन्क्रिज भएर बन्द भएको थियो। हिजोको क्यान्डल स्टिकको बारेमा त हामीले पोजिटिभ मोमेन्टमकै बारेमा कुरा गरेको थियौँ है। ओभरअलमा बजारको एडजस्टमेन्ट होइन माथिल्लो लेभलकै हुँदाखेरि कुरा गरिराखेको थियौँ भने र हिजो बजार चाहिँ पछि चाहिँ माथिल्लै लेभलमा पुगेर क्लोज भएको थियो है त। र अहिले हामी कस्तो लेभलमा छौँ ओभरअल हामीले अब बजारकै बारेमा कुरा गर्नुपर्दा बजारमा हामीले कुन पोजिसन सेट गरिराखेका छौँ भन्दा हामी एउटा क्लियर रेसिस्टेन्स लेभलमा छौँ है। यो लेभलमा स्ट्रगल गरिराखेको छ मार्केटले कति दिन भयो, 1 2 3 4 5 है। ओभरअल चाहिँ 5 ट्रेडिङ डे चाहिँ भइसकेको छ। यो लेभलमा चाहिँ बजारले अलिकति स्ट्रगल गरिराखेको छ होइन। यो लेभलमा चाहिँ ओभरअल बजार एउटा हल्ट भएर बसिराखेको छ। यही लेभलमा चाहिँ बजारले मेजर मोमेन्टमहरू दिइराखेको चाहिँ छैन भन्न हामीले सकिन्छ। किनभने यो भनेको हाम्रो रिसेन्ट टाइमको है, जस्तै अब अल टाइम हाईबाट त हामी धेरै तल त छैनौँ, अलमोस्ट 200 अङ्क मात्रै बाँकी छ। तर यस्तो यस्तो पोइन्ट्समा चाहिँ बजार किन रोकिन्छ भन्नुहुन्छ भने यो भनेको हाम्रो एकदमै मेजर रेसिस्टेन्स। ओभरअल यत्रो बजार खेलिसकेपछिको एउटा मोमेन्टम जुन बजारले हिट गरेको थियो अप्पर लेभलमा त्यो भनेको चाहिँ यही थियो है। अनि त्यसपछि के भयो, यसको सेलिङ प्रेसर्सहरू एब्जर्ब गर्न बजारले यति टाइम लगाएको छ र अब यो रिजनलाई ब्रेक गर्ने बित्तिकै हाम्रो लागि मेजर स्ट्रगलिङ रिजन कहीँ पनि केही पनि देखिँदैन होइन। ब्याङ्किङ सेक्टरले नै एकदमै हेल्प गरिराखेको छ नेप्सेलाई पुस गर्न, अझै मिड टर्ममा ब्याङ्कले पनि राम्रै पोटेन्सियल देखाइराखेको छ भनेपछि ओभरअलमा यही रिजनलाई चाहिँ ब्रेक गर्न त्यति गाह्रो छ जस्तो पनि देखिँदैन। तर अब सर्ट टाइममा त जस्तै अब हामीले पहिलाको मोमेन्टम होइन, मार्केट एकदमै एग्रेसिभ सिधै नै हाम्रो 1100को लेभलबाट 3200को लेभल जाँदा पनि एउटा ओभरअल मोमेन्टम के थियो होइन, त्यसपछि ड्र्याग भयो, त्यसपछि अलिकति साइडवेज बस्यो, त्यसपछि मोमेन्टम फेरि साइडवेज बस्यो, फेरि मोमेन्टम फेरि ड्र्याग हो। त्यस्तै सेन्टिमेन्टमा योपालि त अझै गुड स्ट्रेन्थ चाहिँ मार्केटले कलेक्ट गरिराखेको हामीले पाएका छौँ। जस्तै होइन यो लेभलमा एउटा मजाकै स्ट्रेन्थ होइन ओभरअल प्ले देखायो, त्यसपछि के भयो मजाको ग्रोथ देखायो, त्यसपछि फेरि के गर्यो बजारले एउटा मजाको स्ट्रेन्थ चाहिँ यहाँनिर चाहिँ गेन गरेको छ, मजाले चाहिँ ओभरअल लिक्विडिटीहरूलाई चाहिँ एब्जर्ब गरेर मजाकै एकोमुलेसन छ होइन। फेरि एक लेभलको ग्रोथ यहाँसम्म देखाउला होइन। अब फेरि त्यसपछि के हुनसक्छ होइन, यो लेभलमा सर्टेन लेभलको हामीले साइडवेजहरू पाउन सक्छौँ अनि फेरि त्यसपछि एउटा ग्रोथ देखाउँछ बजारले। सो यो ग्रोथ चाहिँ अलिकति कन्सिस्टेन्टवाला ग्रोथ हुन्छ है, एकदमै गुड ग्रोथ, एकदमै हेल्दी मोमेन्टम भनेर हामीले डिटरमाइन गर्न सक्छौँ। जस्तै यो बेलाको भनेको एकदमै ऱ्यापिड इन्क्रिमेन्ट, त्यसपछि बजारमा चाहिँ एकदमै ऱ्यापिड फल त्यही अनुसारको हामीले पाइराखेको थियौँ भने यो पालिको फल पनि एकदमै कन्सिस्टेन्सीवाला नै छ र इन्क्रिमेन्ट पोजिसन पनि एकदमै मजाले लिक्विडिटी एब्जर्ब गर्ने, अलिअलि फ्लस गर्ने, फेरि एब्जर्ब गर्ने, फेरि ओभरअल मोमेन्टम दिने होइन, फेरि राइज दिने, यो खालको पोजिसन हामीले पाइराखेका छौँ भनेपछि ओभरअल लङ टर्म पर्सपेक्टिभबाट चाहिँ बजार एकदमै नै राम्रो देखिएको छ र ब्याङ्किङ सेक्टर ओभरअलमा पनि राम्रै मोमेन्टम देखिएको छ। सो त्यसको बारेमा पनि हामी केही कुरा चाहिँ गरौँला है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा डिस्कस गर्छौँ। Hourly time frame, daily time frame, indicators, आज ब्रोकरको बाइङ सेलिङ है। अब ब्रोकर नम्बर 58मा आज 1.4 अरबको मात्रै बाइङ छ होइन, 1.56 अरबको सेलिङ छ। ओभरअलमा चाहिँ 3 अरब प्लसको कारोबार गरेको छ आज इन्डिभिजुअल ब्रोकरले होइन। अब जिबिएल, केपिसिएल जस्तो स्टकको मेजर आज होइन साटासाट भएको पनि हुनसक्छ। त्यो कुराहरू हामी सबै चाहिँ आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। जसले टिकटकमा या युट्युबमा, सरी टिकटकमा या फेसबुकमा या अरू कुनै प्लेटफर्ममा हेरिरहनु भएको छ, हजुरहरू सबैजनाले चाहिँ हाम्रो YouTube channel Bull House Investment भनेर छ, यहीँनिर आएर चाहिँ हजुरहरूले चाहिँ कमेन्ट्स गर्नुहोला है। सो यहाँ युट्युबको कमेन्ट चाहिँ के के छ त्यसकै बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, हाम्रो चाहिँ फ्री डेमो क्लासेसहरू चल्दैछ है, अनलाइन क्लासेस फ्री डेमो चल्दैछ। सो यहाँनिर राखिएको यो क्युआर कोड जुन छ, यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर तपाईँहरूले हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा मजाले जोइन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ यो पर्सि 18 गतेबाट चाहिँ डेमो क्लासेसहरू चल्दैछ। सो त्यो डेमो क्लासेसमा हजुरहरू फ्रीमा पार्टिसिपेट गर्न पनि सक्नुहुन्छ फ्यु डेजको लागि है त। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर डेमो क्लासेसको लागि स्क्यान गर्नुहोला र जो जो चाहिँ म पढ्छु भन्ने लागेको छ अलरेडी, हजुरहरूले चाहिँ सिधै नै हामीलाई 9813970059मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर जुन प्लेटफर्ममा सम्पर्क गरे पनि हुन्छ हजुरहरूले। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि, एडभाइजरीको लागि पनि यही नम्बरमा चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर पनि ट्रेड गर्ने गर्छौँ है त। र जसको रिप्लाई आएको छैन, हजुरहरूको सबैको रिप्लाई चाहिँ आज बेलुकासम्म चाहिँ आउँछ है, बिफोर 8 PM है त। 8 बज्नुभन्दा अगाडि चाहिँ हजुरहरू सबैको रिप्लाई आउँछ है। हामीले वाट्सएप बिजनेसमा कन्भर्ट गरे सँगसँगै अलिकति डिले भएको छ, सो सबै रिस्टोर हुँदैछ। सो त्यसपछि हजुरहरूको रिप्लाई आउँछ है त। ल, अब हामी आवरली टाइम फ्रेममा हेरौँ है बजारलाई कस्तो छ त। बजार आवरली टाइम फ्रेममा एकदमै बुलिस नै देखिन्छ है, एग्रेसिभ बुलिस मोमेन्टम होइन। लो सेट गर्यो, higher high, higher low, higher high, higher low, higher high, higher low, सानो हायर हाई, फेरि स्टिल हायर लोको फर्मेसन, त्यसपछि फेरि बजारले राम्रै मोमेन्टम क्यारी गर्न सक्ने देखिन्छ। बजार ओभरअलमा 2920को लेभलभन्दा माथि बसुन्जेलसम्म हामी गुड पोजिसनमा छौँ, हामी आत्तिनु पर्दैन। त्यस्तो प्यानिक हुने खालको सिचुएसन चाहिँ बजारले स्टिल पनि केही पनि दिएको छैन भन्ने कुरा चाहिँ हामीले रिसेन्ट डेजको मार्केटको मोमेन्टम, ओभरअल भल्युम त्यही कुरा चाहिँ देखाइराखेको छ है त। अब अर्को के छ त, डेली टाइम फ्रेममा त अघि पनि मैले कुरा गरेँ, एग्रेसिभ मोमेन्टम, त्यसपछिको टेस्ट होइन, त्यसपछि एउटा मजाको स्ट्रङ्गर बेस बनायो बजारले। यो स्ट्रङ्गर बेसलाई ब्रेकडाउन दिएन, सधैँ नै यो लेभलबाट फर्कियो। जस्तो हाम्रो 1800को रिजनको यो बेस थियो, त्यस्तै खाले बेस चाहिँ बजारले यो लेभलमा फर्म गर्यो, त्यसपछि रेसिस्टेन्सलाई ब्रेक गर्यो, त्यसपछि टार्गेट 1 हिट गर्यो। अहिले कहाँ छ बजार? मेजर रेसिस्टेन्समा छ। हाम्रो नेक्स्ट टार्गेट कताको हामीले सेट गरेका छौँ भन्दा अहिलेलाई 3200को लेभलको टार्गेट चाहिँ बन्छ, तर हामीले माइनर करेक्सन्सहरू, माइनर फलहरू, माइनर यहाँनिर रिट्रेसमेन्टहरू इजिली नै देख्न सक्छौँ। सो 3050को रिजन चाहिँ एउटा राउन्ड अफ फिगर लिँदाखेरि मेजर एउटा स्ट्रगलिङ रिजन छ बिफोर 3200 जोन है त। र अर्को के छ अब हामीले हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ भन्दाखेरि इन्डिकेटर्सहरूलाई हेरौँ है। इन्डिकेटर्समा के छ, आरएसआई 81को लेभलमा छ है। मजाको कन्सिस्टेन्सी नै हामीले पाइराखेको छौँ रिसेन्ट डेजमा होइन। जस्तै 84को लेभलमा पुग्यो, त्यसपछि ड्र्याग भयो 77, फेरि 81मा छ। जस बाइङ मोमेन्टमहरू ठिकै ठिकै बनाइराखेको छ। तर एक्टिभ ट्रेडरहरूले यस्तो रिजनमा, यो भनेको त एकदमै स्ट्रगलिङ रिजन हो नि त होइन, यो भनेको एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल हो नि त। सो यस्तो रिजनमा चाहिँ हजुरहरू एक्टिभ ट्रेडरहरूले चाहिँ के गर्न सकिन्छ भन्दा सर्टेन लेभलमा एउटा क्यास चाहिँ ब्याकअप बनाउने, प्रफिटेबल स्टकहरूबाट सानो पोर्सन्सलाई चाहिँ हजुरहरूले ब्याकअपमा कन्भर्ट गर्ने। त्यसपछि एउटा रिजन जस्तै अहिले त सबैलाई प्रफिट होला, फर इक्जाम्पल तपाईँसँग चाहिँ एमकेसिएल भन्ने यो स्टक थियो होइन। अब के गर्ने भन्दाखेरि 1850को टार्गेट राख्ने या ओभरअलमा चाहिँ एउटा रिट्रेसमेन्ट आइराख्दाखेरि चाहिँ 1735 भन्दा below with very high volume selling आउँछ भने म बेचेर क्यास पनि म्यानेज गर्छु, अनि फेरि अलिक तलतिर 1650-60 आयो भने किन्छु भन्ने हो। त्यस्तो स्ट्राटेजी चाहिँ बनाउनु होला। यसको लागि भनेको होइन, ओभरअल एउटा इक्जाम्पल मात्रै है। आफ्नो सबै स्टकहरूमा चाहिँ त्यो अनुसार बनाइयो भने चाहिँ लङ टर्ममा चाहिँ हामी क्यास म्यानेज पनि राम्रो हुन्छ र ओभरअल स्टकबाट पनि हामीले राम्रो बेनिफिट लिन चाहिँ सकिन्छ है। आरएसआईको मोमेन्टमको कुरा गऱ्यौँ, भल्युम वाइज राम्रो छ बजार, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स अलिकति हामीले यहाँनिर चाहिँ होइन पोजिटिभ हिस्टोग्राम पाए तापनि अलिकति फेड आउट क्यान्डल स्टिकहरू पाइराखेको छौँ। सो यो कुरा अलिकति हेर्न हामीले पनि जरुरी छ है। अर्को के छ भन्दा हाम्रो 20 दिनको मुभिङ एभरेजभन्दा हामी माथि नै छौँ है, बोलिङ्गर ब्यान्ड्सलाई ट्र्याक गर्ने हो भने, र सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल छ भनेपछि अहिलेको लागि हाम्रो त्यस्तो नराम्रो सिचुएसन्स चाहिँ हामीले पाएका छैनौँ बजारमा। ओभरअल बजारको कन्डिसन्स चाहिँ अहिलेसम्म हेर्ने भने ठिकै छ, तर क्यास म्यानेजमेन्टको लागि आफू सर्ट टर्म ट्रेडर हो कि लङ टर्म हो त्यो आफूले छुट्याउनु पऱ्यो। सो क्यास म्यानेजमेन्टको लागि चाहिँ सर्टेन पोर्सन्स चाहिँ एनी डे अब राम्रो प्रफिट छ भने हेर्न चाहिँ सकिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के थियो हेरौँ है। आज मार्केट 30 अङ्कले बढेको छ, 1.03 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, 74 पोइन्ट्सको डिक्रिमेन्ट छ आज टोटल स्टकहरूमा, सरी 74 स्टकहरूमा डिक्रिमेन्ट छ भने 176 स्टकमा चाहिँ आज इन्क्रिमेन्ट छ है। र आजको टप 10 गेनर्समा तिनवटा स्टकले त सर्किट लगाएका छन् है। एमकेसिएल आइपिओ होइन यो, अहिले मार्केटमा मजाले ट्रेड भइराखेको, रिसेन्टको आइपिओ ट्रेड टावर र सानवी इनर्जीमा छ। अर्को हाम्रो नदेप लघुवित्त, एनडब्लुसिएल, एमकेएचएल, जिभिएल, एसएमएचएल, एसपिएल जस्ता स्टकहरूमा मजाको मोमेन्टम हामीले पाएका छौँ है त। र टप 10 लुजर्सतिर जाने भने समतामा 8.6 पर्सेन्टेजको ड्रप, बिएसडिसी, युएसएलबी, श्वेतगङ्गा लगायतका स्टकहरूमा पनि ड्रप छ भने अरूमा मिनिमल ड्रप छ, त्यस्तो मेजर ड्रप कहीँ पनि छैन है त।
र आज फाइनली हिमालयन डिस्टिलरीले 1500को लेभललाई पनि ब्रेक गरेको छ भने 64 सिआरको ट्रेडिङ भोल्युम आएको छ, म्यासिभ ट्रेडिङ भोल्युम छ। जिभिएलमा 63 सिआरको ट्रेडिङ भोल्युम छ होइन, 58कै मेजर कन्ट्रिब्युसन हुनसक्छ यहाँ। एनआरआइसी पनि 1600को लेभलभन्दा माथिको क्लोजिङ छ, 56 सिआरमा। हिमालयन इन्सुरेन्स 1060को लेभलमा छ। राधी 50 करोडको ट्रेडिङ भोल्युम, केपिसिएल 50, शिवम पनि 50, प्रभु ब्याङ्क 45, एनजिपिएल 43 र एफएमडिबिएल पनि 36 सिआरको ट्रेडिङ भोल्युममा आज कारोबार भएको हामीले पाएका छौँ है त। ल, अब न्युजहरू केही छ त्यस्तो इम्पोर्टेन्ट भने हामी त्यो कुराहरूलाई पनि ट्राई गरौँ है। ल, करिब 4 वर्ष यताकै उच्च बिन्दुमा नेप्से भन्ने कुरा आएको छ। So good day for market भनौँ होइन। 3002को लेभलमा क्लोजिङ भएको छ, सबैजनालाई बधाई छ है। सो पोर्टफोलियोमा के कस्तो चेन्जेस आइराखेको छ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र अरू कुराहरू हेर्ने हो भने मेजर चेन्जेस त्यस्तो केही पनि छैन होइन। मजाकै हामीले मोमेन्टम चाहिँ बजारमा पाइराखेको छौँ होइन। एकदमै बेटर मोमेन्टम पाउँदाखेरि ओहो अब त हामी छुटियो, अब त सबै नै होइन किन्नै नपाइने भइयो, पाराले किन्न थाल्यो भने फेरि पनि गाह्रो बनाउन सक्छ। सो सकेसम्म मजाले रिसर्च गरेर मजाले एनालाइज गरेर मात्रै हजुरहरूले न्यू इन्ट्रीको लागि सोच्नु होला है त। ल, अब हामीले ओके यहाँनिर ट्र्याक गरौँ के छ त है। ओके, यहाँको 2 बिलियन यो देखाइरहेको छ, यहाँ चाहिँ अलिकति रङ डेटा चाहिँ रङ रहेछ, यहाँनिर चाहिँ करेक्ट छ है। हाम्रो आज के गरेको छ, नासा सेक्युरिटीबाट पनि एकदमै नै ठुलो भोल्युम आएको छ है। 3 अरब प्लसको ट्रेडिङ भोल्युममा कारोबार भएको छ भने बाइङ र सेलिङ हेर्ने भने सेलिङ थोरै धेरै छ। अब केपिसिएल, जिभिएल यस्तै स्टकहरू हुन सक्छ, हामी अहिले फेरि ट्र्याक गरौँला होइन। इम्पेरियल सेक्युरिटिजको बाइङ ठिक छ, भिजनको सेलिङ अलिकति ज्यादा देखिन्छ, अनलाइनको पनि थोरै सेलिङ ज्यादा देखिन्छ है। 42 नम्बर सानी सेक्युरिटिजको आजको बाइङ राम्रो छ। डाइनामिक मनी दक्षिण कालीको पनि हेरौँ होइन, रिसेन्ट डेजमा आइराखेको छ, कुनै स्टक अपरेट पो भइराखेको छ कि त्यो कुराहरू ट्र्याक गरौँ होइन। अर्को भनेको त्रिशक्ति, दिप्सिका सबैमा नर्मलै देखिएको छ। सो 45लाई पनि हेरौँ हामीले। ल, त्यसपछि अरू मेजरमा केही चेन्जेस छ भने हामी त्यो पनि ट्र्याक गरौँ है त। ल, ब्रोकरको हामी ट्रेड समरीमा जाउँ, त्यसपछि हामी जाउँ 58लाई सुरुमा। ल, अघि नै मेन्सन थियो है, यो जिभिएलको सेलिङ छ 6 लाख किता, केपिसिएल छ 5 लाख किताको सेलिङ, केपिसिएल 2 लाख किता किनेको छन् भनेपछि 3 लाख किता त बेचेको छ होइन। 14 करोडको किनेको छ, 33 करोडको बेचेको छ। यता के छ, 29 सिआरको बाई छ, 37 सिआरको सेल छ भनेपछि यसको मेजर जे थियो अघि नै हामीले मेन्सन गऱ्यौँ होइन, एउटा प्रेडिक्टेड वेमा, त्यो पनि भइहाल्यो। 42को के छ त आज? 42ले चाहिँ आज एसएचइएल, एफएमडिबिएल जस्तो स्टकहरूमा अलिकति सेल गरेको छ। 33 नम्बर ब्रोकरमा के छ आज हामीले हेरौँ। ल, सानिमा ब्याङ्क के छ, 1,30,000 बेचेको छ है, 5 करोडको बेचेको छ, तर फेरि 5 करोडको किनेको छ। ओभरअल म्याचिङ जस्तो देखिन्छ होइन, सेम रेटमा छ, 388, 388.82 होइन, सिमिलर रेट छ होइन। राधीमा अलिकति बाइङ छ, एडिबिएलमा पनि बाइङ छ। सो सानिमा ब्याङ्क चाहिँ 33 नम्बरले मजाले नै उठाइराखेको जस्तो चाहिँ रिसेन्ट डेजमा देखिएको छ है। ल, 45 नम्बरमा के छ त आज? ल, कुमारी ब्याङ्क बेचेको छ, एनआइसी एसिया बेचेको छ, प्रभु मजाले ब्याङ्क्सहरू बेचेको छ भने एमएनबिबिएल मुक्तिनाथ विकास bank fundamental very good stock है। अब रिपोर्ट्सहरू पब्लिस हुने बेला आइराखेको छ, राम्रै डिभिडेन्ड अनाउन्स गर्न सक्छ यो स्टकले होइन। सो त्यही अनुसार अलिअलि एकुमुलेसन देखियो। अर्को 62मा के छ आज? जिबिएल छ, शिवम बेचेको छ, युएनएचपिएल बेचेको छ है। अर्को के छ हामीसँग 65लाई पनि हेरौँ के छ, शिवम सिमेन्ट्स किनेको छ, एचआरएल अलिअलि किनेको छ है। अरू भने नर्मल पाइयो हामीले हेर्दाखेरि। ल, तपाईँहरूको अब ब्रोकरको स्टक होल्डिङहरू केही छ भने हामी त्यही अनुसारको क्वेरिजहरूमा त्यो पनि डिस्कस गरौँला। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ 50%सम्म अफ पाउनुहुन्छ डिपेन्डिङ अन सिचुएसन्स होइन। सो लिन चाहिँ सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ नै लागौँ र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब पनि गर्नुहोला है त। ल, हामी न्युएस्टबाट जाउँ, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। ल, sir very good analysis, please analyze BPCL भन्नुभएको रहेछ। ल, सर्ट टर्मको लागि। ल, बिपिसिएल भनेको 940को रिजन सस्टेन गरुन्जेलसम्म चाहिँ ठिकै छ, योभन्दा बिलो हजुरको प्रफिट बुकिङ लेभल छ 1050को टार्गेट बन्छ है। र बिपिसिएलको होल्डिङको कुरा गर्ने हो भने 64को छ, 7,39,000 युनिट है। भिडियो साह्रै राम्रो लाग्यो, एनयुबिएल र एनआइसिएल बिएसएलको बारेमा भनिदिनु भन्नुभएको छ। ल, एनयुबिएल अब लङ टर्म पर्सपेक्टिभ हो भने ठिक छ, सर्ट टर्ममा 760सम्मको 780सम्मको टेस्टहरू आउन सक्छ। लङ टर्ममा 880को चाहिँ तपाईँको लागि टार्गेट 1 देखिन्छ यो स्टकको है। ल, एनआइसी एसिया लघुवित्तको लागि 760को टार्गेट 1 छ, 880को चाहिँ टार्गेट 2 देखिन्छ है त। एचआरएल र केबिएलको बाइङ पोइन्ट thank you भन्नुभएको छ, you're welcome है। ल एचआरएलको लागि तपाईँको अब बाइङ टेस्ट दियो भने त 1020-30 आयो भने एकदमै बेटर। 1100को फर्स्ट टार्गेट, 1200देखि 1230को सेकेन्ड टार्गेट देखिन्छ हिमालयन रिइन्सुरेन्समा। केबिएलको कुरा गर्ने भने फर्स्ट टार्गेट यही छ, सेकेन्ड टार्गेट 250 to 60 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. Good analysis sir, thank you भन्नुभएको छ, you're welcome है। MKJC target sir, thank you for MKJC भन्नुभएको रहेछ। एमकेजेसीको लागि अब रिट्रेसमेन्ट आउन सक्छ है, यो लेभलसम्मको रिट्रेसमेन्ट्सहरू एकदमै नर्मल छ। फर्स्ट टार्गेट भनेको तपाईँको यही रिजन छ 620को, सेकेन्ड टार्गेट 670देखि 700सम्मको बन्न सक्छ है। सिबिबिएल भन्नुभएको छ, छिमेक लघुवित्त, fundamental very strong stock, 1075 sustain गरुन्जेलसम्म राम्रो छ होइन। 1170को रिजनबाट अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट हुन सक्छ। यसको मेजर टार्गेट भनेको 1300सम्मको बन्न सक्छ एउटा राम्रो र्यालीमा है। सर नमस्ते, आज बिपिसिएल बाई गरियो, फर्स्ट टार्गेट मैले अघि नै मेन्सन गरेँ, ब्रोकर होल्डिङ पनि हजुरको भर्खरै होइन मैले यहाँ हेरिदिइहालेँ, हजुरले मजाले फर्स्टको जे छ हेर्नु होला है। Thank you गुरु, भोलिको एनालाइसिसमा एचडिएल 1500 पुगेको हेर्न पाइयोस् भन्नुभएको छ, मजाले पुगेको छ, बधाई छ है तपाईँलाई। भोल्युम पनि एकदमै नै म्यासिभ आएको छ। अब के गर्ने यो स्टकमा 1490 सस्टेन गरुन्जेलसम्म होल्ड गर्ने, 1630को टार्गेट राखेर सस्टेन गरेन भने प्रफिट बुकिङको लागि पनि हेर्ने, फेरि लोवर रिजन आउँछ, फेरि एडिसन्सको लागि सोच्ने है। एनएलआइसीको एनालाइसिस प्लिज, thank you भन्नुभएको छ। ल एनएलआइसीमा के छ, ठिकै छ, टार्गेट 1 हिट भयो, मिड टर्मको टार्गेट 950को छ है। एमएलबिएल कतिसम्मको टार्गेट होला हजुर भन्नुभएको छ। एमएलबिएलमा ल एमएलबिएलमा तपाईँको 480को राख्नुहोस्, त्यसलाई ब्रेक गर्छ भने 530को सेकेन्ड टार्गेट हुन्छ है त। अर्को के छ, गुड एनालाइसिस सर भन्नुभएको छ जगदीशजी, thank you so much है। Thank you so much sir. एनआरआइसीको next please and best analysis sir, perfect retest भन्नुभएको छ। ल ठिक छ, एनआरआइसीमा पनि राम्रै छ मोमेन्टम, आत्तिनु पर्दैन है। 1560 बिलो आयो भने बुकिङको लागि सोच्ने, होइन भने अहिलेको लागि अलिकति होल्डिङ पोजिसन बेटर नै देखिन्छ है। एलआइसिएनको होल्ड गर्ने कि सेल भन्नुभएको रहेछ। एलआइसिएनमा अब मिड टर्म हो भने चाहिँ होल्ड नै छ होइन, सर्ट टर्ममा चाहिँ तपाईँको 970कै टार्गेट 1 हो, मिड टर्म हो भने चाहिँ होल्ड गर्न सकिन्छ है त। सो नमस्ते, सिन्धुको भनिदिनु न प्लिज भन्नुभएको छ। सिन्धुमा अब के छ अहिलेको पोजिसन भन्दा ठिकै छ, साइडवेज मोमेन्टम मजाको सस्टेन छ। यो लेभलभन्दा बिलो स्ट्रिक्ट स्टप लस नै अप्नाउनुपर्छ तपाईँले। टार्गेट 1 900को हुन्छ भने टार्गेट 2 तपाईँको 940को हुन्छ है। यसमा बिबिसीको लङ टर्म कस्तो होला, बिबिसी भन्दा बेटर पर्फर्म गर्न सक्ने स्टकहरू हुन सक्छन् है, यसो ट्राई गर्नुहोस्। अब स्टप लस 5200को राख्ने हो भने 6400सम्मको टार्गेट चाहिँ छ है। डिभिडेन्ड र बोनसको कसरी बाई एन्ड सेल गर्ने, सेल गर्न त सजिलै भइहाल्यो। अब बाई गर्न मन छ भने चाहिँ फर इक्जाम्पल तपाईँलाई बिबिसीले 15% डिभिडेन्ड दिँदैछ भने बुक क्लोज अगाडि तपाईँले लिनु पऱ्यो, त्यो भयो भने तपाईँले पाउनुहुन्छ, होइन भने चाहिँ किन्ने चाहिँ मिल्दैन है। म किन्छु यसको डिभिडेन्ड भन्ने चाहिँ हुँदैन है। डिभिडेन्ड खानलाई चाहिँ यो स्टक किन्छु म भन्ने चाहिँ हुन्छ है बरु। नमस्ते सर, आरएफपिएलको बाई पोइन्ट प्लिज भन्नुभएको त आरएफपिएलमा के छ ल, आरएफपिएलको लागि बाई पोइन्ट 1 चाहिँ आएको हो होइन, 670 to 80 sustain गरेन भने 635तिरको रिजनलाई हेर्दा राम्रो है। 15 मिनट्स एडजस्टमेन्ट आज रङ छ सर, यस हिजो एकदमै रङ डेटाहरू थियो है, फर्स्टमा 2 त्यसपछि होइन के देखाइरहेको थियो, त्यसपछि +7मा चाहिँ क्लोज भएको छ। Thank you है हजुरलाई। समता होल्ड गर्ने कि सेल गर्ने? ओके, समताको बारेमा हेरौँ है त। ल समताको अहिलेको करेन्ट पोजिसन हामीले हेर्ने भने 1200को लेभलभन्दा माथि सस्टेन गर्छ, अबको मोमेन्टम माथि जाँदा भने चाहिँ हजुरले होल्डिङ पोजिसन सेट गर्न सक्नुहुन्छ। इफ यो लेभललाई चाहिँ ब्रेक गर्न सक्दैन भने एक्जिट पोजिसन्सको लागि पनि हामीले सोच्नुपर्छ यो स्टकबाट है त। सो ओभरअल अब फन्डामेन्टल एकदमै बेस्ट लेभलको स्टक होइन, सो that's why हामीले ट्रेडिङको पर्सपेक्टिभबाट हेरेर फन्डामेन्टल्ली डिभिडेन्डै खान्छु भन्दा अरू स्टक पनि हुन्छन्, तर ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ ठिकै छ है त। ल माउन्टेन इनर्जीको बारेमा प्लिज भन्नुभएको छ, एमइएनको बारेमा के छ हेरौँ। ल माउन्टेन इनर्जीको बारेमा हेर्ने भने अहिलेको क्लियर रेसिस्टेन्स भनेको 690को लेभल छ, अनि त्यो लेभललाई ब्रेक गर्छ भने चाहिँ ओभरअल त्यस्तो स्ट्रगलिङ रिजन कहीँ छैन, 800सम्म जान सक्छ है यो स्टक चाहिँ। शिवश्री हाइड्रो पावरको एनालाइसिस र टार्गेट भन्नुभएको छ। एसएसएचएलको कुरा गर्ने हो भने अहिलेको लागि एउटा रिट्रेसमेन्ट 275सम्मको आउन सक्छ, टार्गेट भनेको 350को देखिन्छ यसमा। सिएचसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। सिएचसिएलमा हजुरले बाइङको लागि हेर्दै हुनुहुन्छ भने पोजिसन not bad, तर 520को स्टप लस छ, 600को टार्गेट है। एनजिपिएल एसपिडिएलको भनिदिनु न सर भन्नुभएको छ। एनजिपिएलमा के छ ल, एनजिपिएलको केसमा हेर्ने भने एउटा रिट्रेसमेन्ट यतासम्मको आउन सक्छ, 480को टार्गेट छ यो स्टकमा, ठिकै छ। एसपिडिएलले चाहिँ 460को ब्रेकआउट दिएन भने एक्जिटको लागि हेर्न मिल्यो है। केबिएलको मैले टार्गेटको बारेमा अघि मेन्सन गरिहालेँ। क्रेस्टको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। ल, क्रेस्टको ब्रोकर होल्डिङ 16 नम्बरसँग छ, 18,000 किता है। माउन्टेन इनर्जी एसपिआइएल मेन्सन भइहाल्यो, एनआरआइसीको मेन्सन गरेँ, फेरि +7 देखाउँछ त भन्नुभएको छ, हिजो अलिअलि एरर थियो है। सुशील खनालजी, thank you so much for love reaction. बिएचएलको analysis please भन्नुभएको छ। ल, बिएचएलको लागि चाहिँ 230को ब्रेकआउट भयो भने बाइङको लागि सोचौँ ल, होइन भने अहिलेलाई चाहिँ वेट नै छ। एसएनएलआईको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको रहेछ। एसएनएलआई मिड टर्मदेखि लङ टर्मको लागि सोच्नु भएको छ भने you can hold है। सर, म पनि अनलाइन क्लासेस लिन चाहन्छु भन्नुभएको छ। तपाईँले अनलाइन क्लासेस लिनको लागि चाहिँ हामीलाई यहाँ दिएको नम्बर जुन छ 9813970059मा फर अनलाइन क्लास भनेर लेखेर पठाउनु। त्यसपछि हामीले तपाईँलाई एउटा फर्म सेन्ड गर्छौँ, त्यो फर्म चाहिँ भरेपछि चाहिँ हजुरहरूले चाहिँ हाम्रो होइन अनलाइन क्लासेसहरू लिन पाउनुहुन्छ। त्यहाँ सर्टेन क्राइटेरियाहरू छ, सो you can message है, हामीलाई मेसेज गर्न सक्नुहुन्छ 9813970059, वाट्सएप, भाइबर जुनसुकै प्लेटफर्ममा हजुरहरूले मेसेज गरे पनि हुन्छ है त। केबिएल किन्दा ठिक हुन्छ कि हुँदैन? केबिएलको बारेमा मैले भर्खर माथि मेन्सन गरेँ होइन। सेकेन्ड कमेन्ट छ भन्नुभएको रहेछ, thank you so much Kejriwal, thank you so much है हजुरलाई पनि। एलआइसिएन ओएमपिएल, एलआइसिएनको अघि मेन्सन भइहाल्यो। ओएमपिएलको केसमा फर्स्ट टार्गेट 1600को रहन्छ तपाईँको लागि है, र 1160को चाहिँ स्टप लस छ है त। एसआरएलको नेक्स्ट पोटेन्सियल मैले मेन्सन गरेँ, टार्गेट होइन अहिले अल टाइम हाईलाई राख्नु, त्यसपछि फेरि हेरौँला है। एचआइडिसिएलको भइहाल्यो। अपीको बारेमा भन्नुभएको रहेछ, ल अपीको बारेमा हेरौँ है त। अपी रेसिस्टेन्स वानमा छ, 340को नेक्स्ट टार्गेट है। जिएफसिएलको भन्नुभएको छ, जिएफसिएलको बारेमा के छ ल? जिएफसिएलको बारेमा फर्स्ट रेसिस्टेन्स यसको 800को राउन्ड अफमा सेट गर्दा हुन्छ है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much Mister Pasa. तपाईँको ट्रेड ग्रुपमा जोइन हुन मन थियो, म्यासेज नै हेर्नुहुन्न वाट्सएपमा। मेसेज धेरैजनाको रिप्लाई आएको छैन होला होइन, हजुरहरूको सबैको अब आज बेलुका 8 बजेसम्ममा चाहिँ रिप्लाई आएन भने हजुरहरूले फेरि मेसेज गर्नु होला है, त्यो मेसेजहरू चाहिँ गइसकेको हुनसक्छ। ग्रिन नेप्से 3200 भन्नुभएको छ, यस बिस्तारै गइ नै हाल्छ, अल टाइम हाईलाई पनि ब्रेक गर्छ, त्यसपछि हामी 3400 भनौँला, त्यसपछि 4000 भनौँला होइन, त्यो बिस्तारै मोमेन्टम लिँदैछ है। एनालाइसिस गर्न कति हतार, एभरेजिङ मिलेकै छैन प्राइसमा, अलिकति रिसर्च पुगेन है। हजुरले चाहिँ एकचोटि रिसर्च गर्नु, हिजो के भएको थियो बजारमा, हाम्रो टाइम मेन्सन हुन्छ होइन, यहाँनिर तल मजाले टाइम दिएको हुन्छ, त्यो टाइम पनि हेरौँ होइन, थाहा पाएर कमेन्ट गरौँ है। पछि मिलेको हो नेप्सेले 40 मिनटसम्म यस्तै थियो, त्यहाँ टाइम नि हेर्नु, कमेन्ट गर्नु, अघि सरले भन्नुभएको छ भने यस भिडियोमा पुरै नै मेन्सन थियो, सो हेरेर चाहिँ कमेन्ट गरौँ है। गोमा पराजुलीजी, thank you so much for love reaction. Shishir सूर्यवंशीजी, thank you so much for love reaction. र भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reaction है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फिजिकल क्लासेसको लागि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो अफिस अनामनगरमा रहेको छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर हजुरहरूले म्यापमा हान्नुभयो भने यो आइहाल्छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो रहेको यो क्युआर कोड स्क्यान गरेर चाहिँ हजुरहरूले हाम्रो अनलाइन क्लासेसको डेमो क्लासेस पनि लिन चाहिँ सक्नुहुन्छ है त। Happy trading.